दर्शकनी नमस्ते। घान्द्रुक गाविस अन्लाइन रोधी घरमा आबद्ध रहनुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनमुटुहरूमा सन्ध्याकालीन बसाइको न्यानो लोक साङ्गीतिक अभिवादन एवं सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै कार्यक्रम प्रस्तोता आशा सेन्चुरी साथमा कुशल सञ्चालिका जमुना सेन्चुरी यहाँहरूको बिचमा उपस्थित भइसकेका छौँ। कृपया यसो स्वीकार्नुहोला। हस्त धन्यवाद। सर्वप्रथम त कार्यक्रम सुरु हुनुभन्दा पहिला आजको हाम्रो कार्यक्रमका सभापति महोदय सूर्यबहादुर थापा मगरज्यू, कृपया यस कार्यक्रमको ढोका खोली समुद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम प्रस्तोता आशा सेन्चुरीज्यू, साथमा सञ्चालिका जमुना सुनारज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि अनि निर्णायकज्यू, निर्णायिकाज्यू, का.के.बि मिडिया प्रणालीमा आबद्ध हाम्रो घान्द्रुक गाविस अनलाइन रोधीघरको समिति परिवारका सम्पूर्ण विशिष्ट पदाधिकारी साथै स्वदेश तथा विदेशमा छरिएर पनि घान्द्रुक गाविस अनलाइन रोधीघरको आँगनमा आबद्ध रही यस रोधीघरको प्राङ्गणमा रम्दै रमाउँदै आउनुहुने सम्पूर्ण वरिष्ठ उत्कृष्ट गायक गायिका कलाकार प्रतिभाका धनी लोकगीतका खानी लोकपारखी मनमुटुहरूमा सर्वप्रथम यो सन्ध्याकालीन लोकसाङ्गीतिक न्यानो अभिवादन टोकाउन चाहन्छु, स्वीकार गर्नुहोला।
धन्यवाद दिन चाहन्छु यस शतसाप्ताहिक कार्यक्रम भाग दशौँका प्रमुख सभापति महोदय सूर्यबहादुर थापा मगरजी आफ्नो समयमै उपस्थित भई कार्यक्रमको ढोका खोली आफ्नो मनमा लागेका केही शब्दहरू बोली आफ्नो सिट आसन ग्रहण गर्नुभएको छ र यहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। जति पनि यस कार्यक्रम एवं घान्द्रुक गाविस अनलाइन रोधी घरमा आबद्ध रहनुहुने तपाईँ सम्पूर्ण लोकपारखी मनमुटुहरू कार्यक्रमको प्राङ्गणमा उपस्थित भई स्टिकरको सहायताले कार्यक्रमलाई भव्य अनि सभ्य बनाई अगाडि बढिरहनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष विशेष धन्यवाद सञ्चालक समिति परिवार अनि कार्यक्रम सञ्चालक र प्रस्तुताज्यूलाई। कानुनी केन्द्रीय रोधी व्यवस्थापन सङ्घ नेपालसँग आबद्ध यस घान्द्रुक गाविस अनलाइन रोधीघरले आयोजना गरिरहेको साता साप्ताहिक कार्यक्रम लोकमजरीको 10औं एपिसोड अर्थात् 10औं श्रृङ्खलामा सहभागी भएर हजुरहरू समक्ष साङ्गीतिक भलाकुसारी गर्ने अवसर दिनुभएकोमा र सर्वप्रथम त विशेष गरी सम्झन चाहन्छौँ रोधीका प्रमुख संस्थापकज्यू लगायत प्रारम्भिक चरणदेखि नै रोधीमा आफ्नो तन मन र वचनले सेवा गर्दै आउनुभएका सम्पूर्ण अग्रज दाजुभाइहरूमा नमन गर्न चाहन्छु। र अन्त्यमा आजका प्रतिस्पर्धी कलाकार मनहरूलाई अग्रिम बधाई अनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको साङ्गीतिक यात्रा सफल रहोस्। प्रत्येक एपिसोडका श्रृङ्खलाहरू हामीले सामाजिक सञ्जालमा सार्वजनिक गरेका छौँ। आफ्नो प्रस्तुति कस्ता भए, के कस्ता कमी कमजोरी छन् हेरेर मूल्याङ्कन गर्नुहोला, केही कुरा सिक्नुहोला अनि केही कुराहरू सिकाउनुहोला। कार्यक्रम सभापतिज्यू, महिला अतिथिज्यू, निर्णायक मण्डल, आजका क्षणमा पर्नुभएका प्रतिस्पर्धी मित्रहरू लगायत रोधीघरका सम्पूर्ण कलाकार मनहरूमा मिठो माया अनि सम्झना पस्कँदै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
धन्यवाद दिन चाहन्छु यस कार्यक्रमका आजका प्रमुख अतिथि साधुराम रेग्मीजीलाई। पक्कै पनि घान्द्रुक गाविस अनलाइन रोधी घर 2072 सालमा स्थापना भएर आजको मितिसम्म साङ्गीतिक यात्राका विभिन्न बाधा अवरोधहरू पार गर्दै का.के.बि मिडिया अर्थात् कानुनी केन्द्रीय रोधी व्यवस्थापन समितिसँग आबद्ध भएर आफ्नो सङ्गीतमय यात्रालाई तयार गर्दै अगाडि बढिरहेको जानकारी पनि गराउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मलाई धेरै याद आएको छ जो व्यक्ति कि उहाँको कारण आज हामी यहाँ रमाउन पाइरहेका छौँ, उहाँ हुनुहुन्छ थमन सेन्चुरी। घान्द्रुक गाविस अनलाइन रोधी घरको जग बसल्नमा उहाँको ठुलो हात रहेको छ।
उहाँ जहाँ भए तापनि उहाँको सुस्वास्थ्यको हार्दिक मङ्गलमय कामना पनि गर्न चाहन्छु। र म कति पनि ढिलाइ नचलाई पनि टुटेको भोइसलाई जोड्ने अनुमति चाहन्छु। र यस साप्ताहिक कार्यक्रम कि महिला अतिथि सोफिया मगरजीलाई यस कार्यक्रमको प्राङ्गणमा उपस्थिति भई आफ्नो मनमा लागेका भनाइहरू राख्दै आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्त धन्यवाद। नचलाई पनि टुटेको भोइसलाई जोड्ने अनुमति चाहन्छु। र यस साप्ताहिक कार्यक्रम कि महिला अतिथि सोफिया मगरजीलाई यस कार्यक्रमको प्राङ्गणमा उपस्थिति भई आफ्नो मनमा लागेका भनाइहरू राख्दै आफ्नो सिट आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्त धन्यवाद। फेरि पनि जोडिन चाहे म यहाँहरूसँग। पक्कै पनि समयले पर्खँदैन, बगेको खोला फर्कँदैन। आजकी महिला अतिथि सोफिया मगरज्यू अर्थात् सपना मगरज्यू यस कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन र सायद हुनसक्छ आफ्नै बिजी व्यस्तता विविध कारणले आफ्नो उपस्थिति जनाउन सकिँदैन, त्यो स्वाभाविक कुरा हो र कसैले पनि अन्यथा नलिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु र कार्यक्रमलाई ढिलाइ नगरी मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यस कार्यक्रमका निर्णायक दिपेन्द्र सुनारज्यूलाई यस कार्यक्रमको प्राङ्गणमा उपस्थिति भई आफ्नो छोटो मिठो भनाइराख्दै सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हस्त धन्यवाद।
कला र कलाको सम्मान घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरको अभियान रम्ने अनि रमाउने ठाउँ घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घर जाउँ भन्ने मूल नाराको साथ सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालित यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घर का.के.बि म्युजिक प्रणालीमा आबद्ध गरी विगत लामो समयबाट नै सुचारू हुँदै आइरहेको घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरको प्राङ्गणमा म तपाईँहरूमा आज तपाईँहरूको सहयात्री मित्र आजको यसै कार्यक्रमका निर्णायकको भूमिकामा उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। आफ्नै गाउँबेसी भन्ज्याङ चौतारी खोला नाला र भिरपाखा छहरा र आफ्नो ठाउँ ठाउँमा गुन्जिने लोक भाकालाई नै आबको बसाइमा कार्यक्रम सञ्चालक ज्यूलाई यस कार्यक्रमको ढोका अनि यस कार्यक्रमको समय जिम्मा लाउँदै म बिदा चाहन्छु। तपाईँहरूको सहयात्री म दिपेन्द्र सुनुवार। हस्त धन्यवाद। तपाईँको आवाजसँगै अगाडि बढ्नुहोला, आफूभित्रको प्रतिभालाई प्रस्फुटन गर्दै अगाडि बढ्नुहोला भन्दै अहिलेको बसाइमा म छुट्टिन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु आजको निर्णायक महोदयज्यूलाई। विगत लामो समयदेखि यानि कि घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघर स्थापना भएदेखि नै घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरलाई अथाह परिश्रम गर्दै यस रोधीलाई सहयोग गर्दै आउनुभएका दिपेन्द्र सुनारजीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँलाई सम्मान व्यक्त पनि गर्न चाहन्छु। आफ्नो समयमै उपस्थित भएर छोटो मिठो भनाइराख्दै आफ्नो सिट आसन ग्रहण गरिसक्नु भएको छ र म मन्तव्यको अन्त्य अन्त्य अवस्थामा आइपुगिसकेको छु र मन्तव्यको सिलसिलामा यस कार्यक्रमकी निर्णायिका रमा घिमिरे अर्थात् काली मिसलाई कार्यक्रमको प्राङ्गणमा निमन्त्रणा गर्दै
दर्शन नमस्ते, नमस्कार। घान्द्रुक गाउँ बेसी अनलाइन दोरीघरको प्राङ्गणमा हुन गइरहेको शत साप्ताहिक कार्यक्रममा धेरै धेरै धन्यवाद छ प्रस्तोता आशा सेन्चुरी अनि सञ्चालिका जमुना मिसलाई। मलाई यहाँसम्म बोलाएर दुई चार शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ, निर्णायिकाको भूमिका पुरा गर्न पाएकोमा। हजुर, फेसबुक अनि मेसेन्जर मार्फत तराई पहाड हिमाल सबैतिर छरिएर बसेका सम्पूर्ण कलाकार मित्रहरूले आफ्नो स्थान पाउनु भएको छ अनि आफ्नो प्रस्तुतिहरू प्रस्तुतन गर्न पाउनु भएको छ। हजुरहरूले भिएसमा नाम आउनेहरू सम्पूर्णले पनि आफ्नो अनुशासन अनि
नमस्ते सम्पूर्णमा, कृपया माफ गर्नुहोला, मेरो नेटको समस्याले हल्का अलमलमा परेको अवस्था पनि छ र यो 2 नम्बरको भिएस पहिलो नम्बरमा आएको छ। यदि कलाकारहरू उपस्थित हुनुभएको छ भने आफ्नो प्रस्तुति दिएर अगाडि बढ्नु हुन पनि म विनम्र अनुरोध गर्दछु। र कृपया कलाकार मनमुटुहरू आफू उपस्थित भएर 1 मिनटको भोइसमा आफू उपस्थित भएको जानकारी गराउनु हुन पनि म विनम्र अनुरोध गर्दछु है त। हस्त, धन्यवाद। फेरि पनि जोडिन चाहे म यहाँहरू समक्ष, कृपया सञ्चालिकाज्यू, यो हाम्रो 2 नम्बरको भिएसमा पर्नुभएको कलाकारहरू हुनुहुन्थ्यो र यो अहिले जो फाल्नुभएको थियो यो भिएसलाई हजुरले डिलिट गरिदिनु होला र 1 नम्बरमा पर्नुभएका दिनेश विश्वकर्मा एवं ऋतु मिसलाई कार्यक्रमको प्राङ्गणमा उपस्थित गराउँदै उहाँहरूको प्रस्तुति दिनुहुन पनि म विनम्र अनुरोध गर्दछु। कृपया यो 2 नम्बरको भिएसलाई हटाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु है त।
हेलो हाई दर्शन अनि नमस्कार भन्न चाहे घान्द्रुक गाउँ बेसी यस साप्ताहिक रोधीघरमा म पोखरेली कान्छा हजुरहरूको गायक हजुरहरूमाझ उपस्थित भइसकेको छु र स्वीकार्नुहोला। धन्यवाद।
नमस्ते नमस्कार। घान्द्रुक अन्लाइन रोधी घरमा आबद्ध भई रम्दै रमाउँदै आउनुभएको सम्पूर्णलाई दर्शन नमस्ते भन्न चाहन्छु। यतिखेरको बसाइमा म ऋतु राणा पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत।
घान्द्रुक साप्ताहिक छुएर आएको, नमस्कार गर्दै गीत गाएको, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र।
तपाईँ के गराउँछ संस्कार मेरो पनि, सबैलाई नमस्कार। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र।
साप्ताहिकमा गाउने पुरा भो र के छ त नि ऋतुको खबर, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र ओइ बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र ओइ बस्यौ दिलभित्र।
मनमा खुसी अति नै निकै छ अहिलेसम्म, मेरो नि ठिकै छ। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र।
राम्रै रहेछौ खबर बुझाए लौ त नि, कहाँ तिमी के गर्दैछौ त नि, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र ओइ बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र ओइ बस्यौ दिलभित्र।
साँझ म पनि पसेको, गोर्खा जिल्ला घरैमा बसेको, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र।
खुसी लाग्यो मनको पिर मेटियो, पोखरेली र गोर्खाली भेटियो, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र ओइ बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र ओइ बस्यौ दिलभित्र।
मनको झल्को मेट्न मन लाग्थ्यो गोर्खाली र पोखरेली एक हुन मन लाग्थ्यो। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र।
बल्ल बल्ल पाएको जुनी हो, छुट्ने होइन अब एक हुने हो। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र ओइ बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र ओइ बस्यौ दिलभित्र।
यी आँखाले तिमीलाई छ देखेको भावीले चाहिँ के छ खै लेखेको यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र।
बिराम भए मै पनि पिलाउँछु, भावीले नि भन्दैछ मिलाउँछु। यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र ओइ बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र ओइ बस्यौ दिलभित्र।
आशामाउँदै म पनि झरे भावीले जे लेखेको त्यही गरे। मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र। तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र।
हजुर दर्शन अनि नमस्ते नमस्कार। अनि साङ्गीतिक अभिवादन पनि टक्राउन चाहे म दिनेश विश्वकर्मा, घर स्याङ्जा, हाल भने भारतको गुजरातमा कामको सिलसिलामा रहेको छु। हजुर सधैँको शुक्रबार जस्तै आज पनि घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरमा राखेको दोहोरी धमाकामा म पनि उपस्थित भइसकेको छु, यसलाई पनि स्वीकार दिनुहोला। अनि मलाई साथ दिन आउँदै हुनुहुन्छ ऋतु मिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे। हजुर हाम्रो गीतको बोल छ बामरी बामरी। हजुर यो गीतलाई शब्द सङ्गीत गर्नुभएको छ केशव केसीज्यूले र यसलाई स्वर दिनुभएको छ प्रीति आले दिजु अनि कुमार पुन दादाले। हजुर यही गीत हजुरहरूको सामु राख्ने जमर्को गर्ने छु, जस्तो हुन्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।
दर्शन अनि नमस्ते नमस्कार। यसै घान्द्रुक गाउँ बेसी अनलाइन रोधी घरको प्राङ्गणमा जति पनि रम्दै रमाउँदै आउनुभएका सम्पूर्णमा मेरो दर्शन अनि नमस्ते। र यतिखेरको बसाइमा मलाई दुई चार शब्द बोल्न अवसर दिनुभएकोमा हाम्रो समिति परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्दै यतिखेरको बसाइमा म पनि आइपुगेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
हे नगर्नु है सानोले पिर यो साल पनि आइन म घरतिर फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। सानोले पिर यो साल पनि आइन म घरतिर फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
छिटै फर्की आऊ मेरो पियार आउन लाग्यो, दसैँ र तिहार फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर आउन लायो दसैँ र तिहार फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ राम्ररी, बामरी, बामरी, मेरो पिर नगर जाऊ राम्ररी।
हे मन त थिएन मलाई नि जानु अब दुई साल पर्ख है सानो फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। मलाई नि जानु अब दुई साल पर्ख है सानो फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी, बामरी, बामरी, म भोलि गइहाल्छु बसेर मरी।
रुँदै बस्छु म यता घर गाउँमा कति दुःख होला परदेशमा फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ राम्ररी। म बस्छु गाउँघरमा कति दुःख होला परदेशमा फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ राम्ररी, बामरी, बामरी, मेरो पिर नगर जाऊ राम्ररी।
हे मखमली फुल डुल्दा हुन् भमरा यो साल पनि सुक्ने भो जमरा फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। डुल्दा हुन् भमरा यो साल पनि सुक्ने भो जमरा फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी, बामरी, बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए मनका कुरा रातभरि खली गयो सानो, एकचोटि नबली फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ राम्ररी। रातभरि खली गयो सानो, एकचोटि नबली फुल्यो बामरी, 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 मेरो पिर नगर जाऊ राम्ररी, बामरी, बामरी, मेरो पिर नगर जाऊ राम्ररी।
हे छिटै आउँछु म सानो भेट्नलाई सक्ने थिइन त्यो आँसु देख्नलाई फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। म छिटै भेट्नलाई सक्ने थिइन त्यो आँसु देख्नलाई फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी, बामरी, बामरी, म भोलि गइहाल्छु बसेर मरी।
बग्यो आँसु रोक्नलाई सकिन गयो तिमी नै भन्न सकिन फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना घर जाऊ रामरी, राख्नलाई सकिन गयौ तिमी, नाइ भन्न सकिन फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना घर जाऊ रामरी बामरी बामरी, मेरो फिर्ना घर जाऊ रामरी।
धन्यवाद कार्यक्रम सञ्चालिका जमुना लामिछाने मिस र कार्यक्रम प्रस्तोता आशा सुनचौरीज्यूलाई। र यसै हाम्रो घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरले राख्दै आएको हरेक हप्ता शुक्रबार कार्यक्रम भाग लिनुहुने तपाईँ सम्पूर्ण तमाम तमाम लोकपारखी मनमुटुहरूमा र यसै रोधी घरलाई अगाडि बढाउँदै गर्नुहुने तपाईँ सम्पूर्ण पदाधिकारीज्यूहरूमा एकैमुष्टमा दर्शन नमस्ते नमन टक्राउन चाहन्छु। र आजको कार्यक्रममा म पनि हजुरको माझमा उपस्थित भइसकेको छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
र दर्शन नमस्ते सम्पूर्णमा मेरो तर्फबाट विशेष धन्यवाद। कार्यक्रम प्रस्तुतजीलाई हृदयदेखि धन्यवाद, thank you so much भन्न पनि चाहन्छु। 2077को अवसर पारी हाम्रो साप्ताहिक कार्यक्रममा म पनि उपस्थित भइसकेकी नै छु, सो स्वीकार्ने होला। हस् त, धन्यवाद।
हे आएको छु म तिम्रै भर परेर, लान्छु आज सिन्दुरले भरेर, मनकामनालाई फुलाइको डोली, मायालुलाई के देऊ खै कोसेली, मायालुलाई के देऊ खै कोसेली।
नपर के हो ज्यान गयो भर, तिम्रो हुन सक्दिन म घर, मनकामनालाई फुलाई गयो डोली, मायालुलाई के दिम खै कोसेली।
ए यो मनले तिमीलाई नै रोजेको छौ र तिमीले अन्त कै खोजेको, मनकामनालाई फुलाइको डोली, मायालुलाई के देऊ खै कोसेली, मायालुलाई के देऊ खै कोसेली।
जिन्दगीको गन्तव्य रोज्ने हो, राम्रो भेटे अब चाहिँ सोच्ने हो, मनकामनालाई फुलाई गयो डोली, मायालुलाई के दिम खै कोसेली।
ए माया लाउन हो मैले खोजेको, कस्तो हो र सानोले रोजेको, मनकामनालाई फुलाइको डोली, मायालुलाई के देऊ खै कोसेली, मायालुलाई के देऊ खै कोसेली।
यति संसारमै घुमी हिँड्दा जस्तो भेटिन खै अन्त, मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिम खै कसैले।
एहे नजाऊ है त अब चाहिँ छोडेर, बसाउँदो भई घरबार जोडेर, मनकामनालाई फुलाइको डोले, मायालुलाई के देऊ खै कोसेली, मायालुलाई के देऊ खै कोसेली।
तिमीलाई मैले छोड्दिन मरे नि, जङ्कै बोली चढाउनु परे नि, मनकामनालाई फुलाइको डोली, माया तिमीलाई के ल्याइदिम कसैले।
हे लाग्छ मलाई स्वर्गकै परी, यस्तै साथ होस् जिन्दगीभरि, मनकामनालाई फुलाइको डोले, मायालुलाई के देऊ खै कोसेली, मायालुलाई के देऊ खै कोसेली।
नहाँसेको न आँखा मारेको हौ कि तिमीले फुरुक्का पारेको, मनकामनालाई फुलाइको डोली, सानो तिमीलाई के ल्याइदिम कसैले।
हे नबसिदेऊ मायाले लजाएर, राख्छु सधैँ दिलमा सजाएर, मनकामनालाई फुलाइको डोले, मायालुलाई के देऊ खै कोसेली, मायालुलाई के देऊ खै कोसेली।
कति राम्रो बनाएको चित्र, साँच्चै खाली छ र दिलभित्र, मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिम खै कसैले।
धन्यवाद दिन चाहन्छु। यस घान्द्रुक गाउँ बेसी अन्लाइन रोधी घरले आयोजना गरेको शतशत साप्ताहिक कार्यक्रमको 10औं श्रृङ्खला यहीँनिर समाप्त भएको जानकारी गराउन चाहन्छु। र यस कार्यक्रममा आबद्ध रहनुहुने कार्यक्रमका प्रमुख सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, निर्णायक निर्णायिकाज्यू र आजको भेषमा पर्नुभएका भेष जोडीहरू, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा साथ दिँदै स्टिकर लगाउँदै कार्यक्रमलाई भव्य अनि सभ्य बनाइरहनुहुने सम्पूर्ण गायक गायिकाज्यूहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ र अब कति पनि ढिलाइ नगरी आजका प्रमुख अतिथि, विशेष अतिथि, सभापति महोदयज्यूहरू।
हजुर, पुनः पनि दर्शनी नमस्ते नमस्कार टक्राउन चाहन्छु। यस साथी कार्यक्रममा उपस्थित भई सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँमा बसी अनुशासनमा रही गकिला शब्दहरू गाएर गीत गाएर स्टिकर हालेर साथ दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र अब टाइपिङ चाहिँ बन्द गरौँ पनि भन्न चाहे। र अब यतिखेरको विषयमा हामी लाग्नेछौँ मायाको चिनोतिर र सम्पूर्ण साथीहरू धैर्य अवस्थातिर बसिदिनु होला आग्रह गर्न चाहन्छु। र त्यसपछि हामी फेरि हजुरहरूको साथ अगाडि बढाउँला र रमाइलो गरेर जसरी अहिले हामी रमाइलो गरेर अगाडि बढिरहेका छौँ र त्यसपछि फेरि हामी पनि फेरि अगाडि बढाउँला पनि भन्न चाहन्छु। यसै गरी अबको बसाइमा म मायाको चिनो वितरण गर्नको लागि यसै रोधीघरका सभापतिज्यूलाई निम्ताउन चाहन्छु र आफ्नो सिट आसन गर्नको लागि उहाँलाई निम्ताउन गइरहेको छु। सम्पूर्ण साथीहरू धैर्य अवस्थामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
हजुर दर्शन अनि नमस्ते, नमन साथमा लोक साङ्गीतिक अभिवादन। विशेष गरेर धन्यवाद कार्यक्रम सञ्चालक आशा सेन्चुरीज्यू, साथमा कार्यक्रम सञ्चालिका जमुना सुनारज्यू र यसै गरी विशेष धन्यवाद घान्द्रुक गाउँबेसी अनलाइन रोधी घर सम्पूर्ण आयोजक टिमलाई। र यतिखेरको बसाइमा हाम्रो कार्यक्रम को अन्त अन्ततिर आएको अवस्था छ र पुनः पनि मायाको चिनो वितरणको लागि आजको यस मञ्चमा मलाई निमन्त्रण गरेर यहाँसम्म आफ्नो दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा यस घान्द्रुक गाउँबेसी अनलाइन रोधी घर। हजुर, फेरि पनि म छोटो समय लिएर तपाईँहरूको माझमा जोडिन चाहेँ। यो हाम्रो भाग 9 को एपिसोड युट्युबमा इन भइसकेको छ, एड भइसकेको छ र यस भिडियोमा आफ्नो अमूल्य समय दिएर भ्याइ नभ्याइ यस भिडियोलाई युट्युबसम्म एड गर्न सफल हुने यस रोधी घरका रोधी संरक्षक दिपेन्द्र सुनारज्यूलाई मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो समिति परिवारदेखिबाट उहाँलाई धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छौँ। र यहाँको यो यात्रा, यो साङ्गीतिक यात्रा धेरैभन्दा धेरै अगाडि पुगोस्, सगरमाथाको शिखर चुम्न सफल होस् भन्दै तपाईँहरूको माझमा म पुनः पनि मायाको चिनो वितरण गर्न गइरहेको छु। हस् त, धन्यवाद।